आधा छिटो।
मैले खाना हुने भए त।
मोमो त हुन्छ। हार्ड वाइन किनिदिनु भनेको मलाई कराउँछ।
लु खानु हिँड्नु।
उ त्यहाँ लगाइदेऊ न हौ राम्ररी यार। मेरो त यो ज्याक है। Four piece. Four piece, four piece.
Four piece one.
Four piece one.
Thank you.
नयाँ नयाँ लाउने कि यो मान्छेले त। यहाँ यो लाउने, यो लिनु, यो फुकाल्ने त्यहाँ। मैले पट्याएर राखेको यहाँनिर सबै तसान मुसुन गर्छु भनेको।
आर्बा।
छिटो लाउनु त त्यो। यहाँनिर यहाँ यत्रो थाप्लो भइसक्यो लुगाको। के साह्रो नयाँ नयाँ लाउनु पर्ने, यो लाउनु। त्यो भिडियो नलिनु थाल्दैन।
देख्नुभयो? लुगा एउटामा नि उसको हक लाग्छ। अब यो लगाऊ, यो नलगाऊ, यो गर, त्यो नगर, यो खाऊ, त्यो नखाऊ। जिन्दगी।
पट्याएर राखेको लुगाहरू क्यासमिस गराउँछ यहाँ।
छैन के छैन। मलाई त किन छिटो उठायो भनेको त आनन्दले बरु म निन्द्रा लागिराखेकै ठिक थियो त।
छैन भने
उठाएर मलाई कराउनलाई, त्यसलाई कराउनलाई मान्छे नपाएर मलाई उठाएको।
जान्ने हुने होइन।
अब भात बसाल्नको लागि पो मलाई उठाएको रहेछ छिटो। मैले त आसो खाजासाजा बनाएर दिन्छ कि बुढीले भन्ने आश थियो। आज एक दिन बुढाबुढीको छुट्टी सँगै हुने होइन, बुढीले खाजा बनाएर दिन्छ कि भनेको उठ्न साथ खाना बसाल्नु, आलु काट्नु, तरकारी काट्नु रे ओइ।
कसले भने मैले?
भनेन? ऊ अहिले मैले क्यामेरा देखाएपछि आफैले खाना बसाल्नु थाल्यो।
अघि हो, हो। अघिदेखि आराको गर्नु छैन। अब सिधै खाना खाने हो, के को ऊ हो?
दिने भनेको यसले दुई बोतल पानी रेडी गरिदिन्छ अनि पानी खानु, उठेर छिटो पानी खानु भन्छ, अनि त्यसपछि सक्यो। हो कि होइन भन त?
जान्ने नहुनु। हो भनेको बिहान।
चामल राम्ररी पखाल्ने त्यहाँ फेरि, मलाई चाहिँ फेरि सफा गर्नुपर्छ।
त्यो लुगा पट्याएर राख्नु भयो?
ऊ।
त्यो पट्याएर राख्नु त। छिटो। त्यो पट्याएर राख्नु, त्यो नयाँ मैले अघि चाहिँ कसरी पट्याएर राखेँ, त्यसै गरी पट्याएर।
मैले भन्नै पर्दैन, म केही बोलेन साथीहरू, म केही बोलेन।
ए,
ऊ। बच्चा जस्तो नहुनु होइन, तिमीले मलाई बच्चालाई जस्तो भन्न थाल्यो हेर।
बच्चा जस्तो भएपछि त अनि त्यो लुगा लाएपछि त्यो पट्याएर राख्नुपर्छ भन्ने थाहा छैन।
अब हामी चाहिँ एकछिन बाहिर यहाँ सुपर मार्केटमा साग हेर्न जान्छौँ, हिँड्दै जान्छौँ। मलाई चाहिँ जाडो भयो यार आज, किन बिहान मेरो टाउको किन राति सुत्ने बेला टाउको पुरै खुल्ला भयो कि क्या हो, मेरो बेसरी टाउको दुखिरहेको रहेछ। यो सरुले मलाई सिराक नदिएको हो कि राति राति सुत्ने बेला त सिराक तान्ने।
मभन्दा तपाईँ ढिलो सुत्या हो कि होइन भन्नु त? अनि मैले जहिले मभन्दा म सँगसँगै सुत्नु भयो भने, के भन्छ रे?
के?
ऊ के रे? टाउकोमा सिरानी लगाइ के रे? टावल राखिदिन्छु। हिजो नराखेर सुतेको जस्तो छ। अनि खोइ, यहाँ मोजा लाउनु छैन।
कते चुपुर चुपुर ताजी भो आमा क्लागिरी चुप लसिना चिप। कहिले क्यासे निला, कहिले चोसो निला।
क्यासे चासे आते। मोजा लाउनु भनेको अहिले फेरि।
आयो, मोजा मलाई नि ल्याइदिनु त छिटो।
अघिदेखि मोजा लाउनु भनेको।
गाली मात्र होइन, फेरि माया पनि गर्छ। मोजा अब लगाइदिनु नि।
अहिले फेरि।
लगाइदिनु न।
अझ उल्टो भयो।
चम्चाको छ, मैले त लगाइदिनु लाग्यो होला भने त एक्लै एक्लै लाउँछ यार। अनि गर्मीमा चाहिँ यस्तो पातलो मोजा चाहिँ।
छिटो लाउनु, अहिले जुत्ता लाउने हो, कुदेर जाने हो।
कुदेर जाने।
छिटो।
कहाँ कुद्छ हौ?
भोक लागिसक्यो।
मेरो त टाउको दुखिसक्यो यहाँ। 11 बजिसक्यो। ए, 11 त 9 बजिरहेको रहेछ फेरि यो घडीमा यार। 11 बज्यो होइन?
छिटो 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 आउनु।
11 बजे उठेको, खाजा पनि छैन।
11 बजे उठे सिधै भात खाने हो, 12 बजे भात खानुपर्छ।
अर्को ङाला म्रिङमिम ब्लेगु गा है। जम्मादान पाङ्ला। ङाला म्रिङ चा नम्बर 1 ब्लेगु तजी ब्लेगु। उजुरी। ब्लेगु। ङाला म्रिङ लानन ब्लेगु मुला। मेरो बुढी लास्टै अल्छी।
खै चाबी दिनु।
चाबी ल्याएन न। आफ्नो चाबी आफैले बोक्नु हो।
आमै मैले त कार्डहरू केही बोकेन।
पैसा नि बोकेन?
पैसा चाहिँ नि मैले थुक्क गाँदाको बिची बिचीमै पैसा
त्यो पैसा पर्स ल्याउनु त छिटो छिटो पर्स ल्याउनु कि छिटो।
लु
हेत्तेरिका 12 बजिसक्यो, अहिले साग भाग पुग्दैन, अहिले साग भेटेन भने अहिले
मैले ल्याउनु पर्ने, अब उसले ल्याइ चाहिँ नहुने।
छिटो छिटो छिटो
अर्को जिन्दगी छिटो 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 भनेपछि छिटो चल्नु पर्यो फेरि। पैसा नि मुबुवा अर्बुवा मलाई बिहा गरी
छिटो आउनु, मसँग 1000 छ।
अनि पैसा रहेछ त अनि के त अनि
अहिले कार्डहरू बोक्नु पर्दैन नि।
जहिले जहिले कराउँछ। अनि
मान्छे निन्द्रामै छ, छिटो उठ्नु छैन। लु लु लु।
हामी यहाँ बिहान बिहान सुपर मार्केट आएको,
ए
मान्छे यति धेरै कि फेरि मान्छेहरू होइन सामान किन्न आउने मान्छेहरू सबै बुढाबुढीहरू के, भर्खरको मान्छेहरू कोही छैन,
हस्पिटलमा हेर बुढा
सबै बुढाबुढीहरू मात्र। जहाँ पनि बुढाबुढीले नै भरिया छ यार। अनि हामीले चाहिँ मेन चाहिँ अब साग खोज्न आएको, साग चाहिँ रायोको साग चाहिँ भेटेन, अर्कैवाला सागले पनि भयो नि लिएर आयो होइन। त्यसपछि एउटा यो मोमो, जापानिज मोमो, अनि यो एउटा लेमनको जुस लिएर आएको छु, त्यो चाहिँ बाहिर गएर खान्छु। है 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 है। अनि सरको यहाँ के किन्नुपर्ने छ अरे भनेर आएको छु, वेट गरौँ। आज चाहिँ कति मजाले घाम लागिरहेको रहेछ यार है।
यस
अब यो बाहिर बसेर खाने हो फेरि यहाँ यो खानेकुराहरू चाहिँ भित्र बसेर खाने हो भने त होटेलमै छिर्नु पर्यो कि त।
छ नि त्यहाँ भित्र बसेर खाने ठाउँ,
भित्र खान मिल्दैन हो, मिल्दैन कि भित्र मिल्दैन।
त्यहाँ छ हो,
Are you crazy?
त्यहाँ छ के तर खाने ठाउँ
म फेरि इङ्ग्लिसमा गाली दिन्छु नि फेरि,
छ न त त्यहाँ।
you are bloody fool भनेर। ऊ फोन आयो, यसको फोन चाहिँ बज्या बज्या गर्छ, मेरो फोन महिनाको एकचोटि नि बज्दैन यार, कसैले फोन गर्दैन हो।
हेलो
कहाँ गयो गयो मेरो साथीहरू, मेरो पुरानो गर्लफ्रेन्डहरू कहाँ गयो?
तँको फोन लाब्ला गाडी आयो,
मलाई नि कहिलेकाहीँ फोन गरेन हो, एक्लो फिल हुन्छ मलाई।
तँको फोन लाब्ला मतलब आम्नी
म तिमीहरूको यादमा बसिरहेको छु यहाँ, तर्पिरहेको छु यहाँ, फोन गर मलाई सबैले छिटो।
हे साउ कालेला बिहार निम्द बिनमा रो हातेन दोले क्या तो
अहिले म बसेर खाने ठाउँ चाहिँ यो हो होइन, बाहिर बसेर खाने ठाउँ। अब यो सामान यहाँ राखिन्छ, त्यसपछि यो मोमोलाई चट्ट लाएर फोरेर अनि टक्क लाएर बुढाबुढी बाँडेर खाइन्छ होइन। सबैतिर लाउने एक ठाउँमा हालेछ भने सबै बाहिर गएछ।
एमने मेमे एक ठाउँमा काल जल
लु एक ठाउँमा पो हाल्नुपर्छ, सबैतिर मोमोमा हाल्नु पऱ्यो, यहाँ चाहिँ भुइँमा चाहिँ हाल्यो।
हाल्ला ग्याङ राम्रै रो
न आधा होम छिटो
साउ कालेला मैले खाना हुने भए त हुनेन, चिल्लो छ
मोमो त हुन्छ छैन खाऊ। अब सबै चिज बारेर त अब केही नखाएर त मर्ने
हादोलो बिदा
मान्छे। खाजा किन्न गएको मान्छे आउँदै आउँदैन, मैले मोमो खाएर सकाइसकेँ मेरो। अब उसले मोमो खान मिल्दैन नि त, त्यही भएर उसलाई चाहिँ अब खान मिल्ने त्यही भातको डल्ला त्यही लिन गएको, त्यही लिएर आउने बेलासम्म मैले सबै खाएर सकाइसकेँ। ऊ
कस्तो कुबानी
के हो कुबा सक्यो, ऊ
कस्तो कुबानी
के हो कुबानी हो र?
एक्लै आउँदैन भने एक नम्बरमा यो होइन, अनि 2 नम्बर यसरी।
एक नम्बरमा तान्यो, दुई नम्बरमा यो तान्यो, अँ तान न, तान्यो पख।
ए
अब उताको तान न पहिला, 3 नम्बरको तान,
लो
त्यसपछि 4 नम्बरको तान न।
4 नम्बर खोइ यो यो
हो अब त्यो सर्लाक्क छुट्यो नि त, अनि त्यो मात्र खाऊ।
यो त मैले कतिचोटि देखाइसकेँ भिडियो।
मिठो छ? चिन गर्यो के भयो, तातो भयो? खाऊ खाऊ, मैले त मोमो खाइहालेँ नि, खाऊ त्यो। यो अघि सुपर मार्केटबाट ल्याएको मासु चाहिँ यो हो होइन। अब सरूलाई चाहिँ अब अरू के अरे मासु चिल्लो हुन्छ भनेर माछा भए चाहिँ मिल्छ भन्छ होइन, माछा चाहिँ खान मिल्छ अरे भनेर अनि माछा ल्याएको। अब माछा चाहिँ त्यही पनि फेरि पुरै तेलमा फ्राई गर्न त मिल्दैन कि, त्यही भएर अनि पुरै यहाँ पोल्ने ठाउँ छ यस्तो पुरै। कसरी के को तेल गयो हो त्यहाँ, के पोल्यो त सरले, ससेज पोलेछ यहाँ। यस्तरी टक्क राख्ने, अनि यहाँ झ्याप्प बालिदिएपछि यहाँ माछा पोल्दै गर्छ। त्यतिकैमा त्यति बेलासम्म दाल बनाउनु पर्यो, किनभने खाना फेरि यो बिदाको दिन चाहिँ खाना बनाउने ड्युटी चाहिँ मेरो हो कि। सरू त आजको दिन त हिरोनी पल्टेर बस्छ, काम गर्ने मैले हो। अब दाल बसाल्छु। हेलो साथीहरू, अब त बिदाको दिन भएको भएर चाहिँ अब बिदाको दिनमा चाहिँ अलिकति बाहिर गएन भने फेरि सरूले घुमाउन लगेन भनेर मलाई महिनाभरि कराउने भएको भएर चाहिँ, हप्ताभरि कराउने भएको भएर चाहिँ बिदाको दिन चाहिँ अलिकति भयो भने बाहिरतिर धेरै टाढा त जाइनँ, उही त्यहाँतिर गार्डनतिर जाने, अथवा अहिले त क्रिसमस आउन लाग्यो नि त, क्रिसमस आउन लागेको भएर क्रिसमसको रेडी गर्दैछ सबै थोकहरू होइन, पुरै झिलिमिली बनाउँदैछ। त्यहीतिर गएर एउटा दुइटा भिडियो बनाउँछु, अनि उसको पनि मन चित्त बुझ्छ, मेरो पनि अब मलाई पनि आनन्द हो नि त यो चित्त बुझेपछि भनेर चाहिँ हामी चाहिँ जान लाग्छौँ।
लु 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 उ गर्नु, चाबी लाउनु।
पुरै भिरेर कुम्लो यहाँ पुरै।
लुगा मैले मात्रै लाउँछु होला हौ यत्रो धेरै।
अहिले चाहिँ हामी स्टेसनमा ट्रेन कुर्दैछौँ। म चाहिँ झुत्रो भयो रे, झुत्रो देख्यो रे। हेर्नु मेरो ड्रेसअप, यो ट्र्याक लाएको छु अनि जुत्ता लाएको छु अनि यो ज्याकेट लाएको छु।
जाकेट काममा जाँदा नि त्यही जाकेट,
यो मेरो यो ज्याकेट फेरि रुममा बस्दा नि यही हो, काममा जाँदा नि यही हो, बाहिर त्यो के पसलतिर जाँदा नि यही हो, अब घुम्न जान लाग्यो यही हो। उसको चाहिँ यस्तो छ।
मेरो नि जाकेट त यही हो, तर म त स्ट्यान्डर्ड देखेँ नि अहिले।
ए तिमी त सुपर स्ट्यान्डर्ड, स्ट्यान्डर्ड होइन स्प्लेन्डर। यता आइज त, उता राम्रो नआउँदो रहेछ,
यहाँ ऊ त्यो केटी हेर्नु ल,
स्प्लेन्डर भइरहेको छ। ऊ त्यो केटी
त्यो केटीको फोटो फेरि गएको छ।
आफैले हेर भन्छ, आफैले खिच भन्छ,
किन हेरे त हेर्नु भनेर हेर्नुपर्छ,
अनि केटी आफै केटी हेर भन्छ, अनि
हेर्नुपर्छ त अनि हेर्नु भनेर।
उता चाहिँ बसौँ न आइज।
फेरि त्यो केटीलाई देखेर त्यो केटी सँगसँगै जाने भनेर उता जाउँ
ओ मैले के भन्दो रहेछ भनेर हेरेको।
अझ उता जाउँ रे, ऊ त्यहीँ नि नजिकै बसेर टुप्रुक्क बस्नु। अझ कस्तो लात नभएको हो त्यस्तो मान्छे नि हुन्छ
आइज न आइज।
हो। अहिले फेरि केटीसँग जान पाएपछि मक्खै
कति गाह्रो छ हेर्नुहोस् केटीसँग हिँड्नलाई,
हिँड्नु पर्यो।
बुढीसँग हिँड्नलाई गाह्रो छ। एक्लै हिँडेको भए त, केटाहरूसँग हिँड्यो भने चाहिँ फेरि छुट्टै रमाइलो हुन्छ।
कस्तो छुट्टै रमाइलो।
हेलो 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 भन्दा जिस्काउँदै हिँड्छ। केटीसँग हिँड्यो भने त आँखा अलिकति केटीतिर घुमाए पनि ठाडै खान्छ यसले। फाइनली आइपुग्यो सहरमा। यो घामले कति टल्केको मा कसम, घामले गर्नु गर्यो हो, गर्नु गर्यो हो। यहाँ फेरि क्रिसमस मार्केट बनाउँदै रहेछ। पोहोरको क्रिसमसमा चाहिँ हामी यो मार्केटमा छिरेर मैले वाइन खाथ्यो, तातो वाइन पाउँछ कि यहाँ मार्केटमा है, क्रिसमस मार्केट रहेछ। तिमी अस्ति आउँदा यस्तो भएको थिएन है,
यहाँ चाहिँ भएको थिएन एकै
अहिले चाहिँ खतरा बनेको रहेछ। ऊ त्यहाँ बनाउने कि भिडियो, त्यहाँ बसेर यहाँको लोक सिनाउँछ। अनि माथि पनि बनाउने एउटा, एउटा यहाँ बनाउने। सरूको लागि टिकटक रिल्स बनाउन आएको है हामी चाहिँ स्पेसली। यो घुम्ने यस्तो उस्तो भन्ने चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन मलाई, त्यही अब रिल्स सिल्स बनाउनु पर्छ भनेर हो। यहाँ ओहो के हो यो यस्तो पुरै छेकेर ओ पुरै सजाउन थालिसकेछ। यो ठाउँ माथिबाट हेर्दा चाहिँ रमाइलो देख्छ क्या, फेरि यहीँबाट चाहिँ खासै खासै रमाइलो देख्दैन। ऊ यहाँ माथिबाट साकुरामाचीको बिल्डिङ भन्छ यसलाई चाहिँ। सर अस्ति भर्खर आएको थियो यहाँ, मेबी यहाँ पनि राम्रै आउँथ्यो यार।
यहाँ
थप्पर मारुङ्गी म त थप्पर मारुङ्गी म चाहिँ थप्पर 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 मारुङ्गी। वाउ नाना नाना
बुढाबुढीको डेटिङ त जहिले यही ठाउँमा
के अरे
बुढाबुढीको डेटिङ चाहिँ यही ठाउँमा।
हाम्रो साँच्ची भन्नुपर्दा हाम्रो चाहिँ म फर्स्ट भेट्यादेखि चाहिँ सरसँग डेटिङमा यहीँ मात्र आउँछ हामी है। डेटिङ स्पोट पनि यही भयो, जे पनि यही, यो ठाउँभन्दा अरू छैन, केही छैन। तर यो ठाउँमा पनि अब धेरै बसिन्न, नयाँ ठाउँमा जान्छौँ हामी पनि। ऊ यहाँबाट हेर्नु ल, वाह।
नयाँ ठाउँ त होइन मेरो लागि त।
यहाँतिर बत्ती बालेपछि राति चाहिँ खतरा देख्छ के।
राति चाहिँ खतरा देख्दो रहेछ यहाँ चाहिँ।
पुरै बत्ती लगाइरहेको छ कि पुरै चारैतिर, आकाशमा पनि पुरै झिलिमिली देख्ने रहेछ। त्यो क्रिसमसको दिन मात्र होला के?
बत्ती त बालिहाल्छ नि राति, बत्ती त बालिहाल्छ।
बाल्छ, बाल्न त कसले बाल्दैन भन्यो त। क्रिसमस सुरु भएको छैन यहाँ। क्रिसमसको लागि यस्तो बजार खुलिसक्यो, पसलहरू पुरै चलिसक्यो यहाँ। ओहो, यो खाने हो, यो कति रहेछ? टेस्ट गर्ने सर?
いらっしゃいませ。
हेर्नु दिइसक्यो।
खाने?
के हो त्यो?
हाँ निको これは小籠包。
Shrimp.
ああ、一ついくらです
4, 600 yen.
か？ 600 円。
4 piece 600 yen.
んああ、600円買うんだ。
खानु।
One plate please.
One.
はい。 Four piece, four piece.
4 piece one.
Four piece one.
Thank you.
एगो जापानिज भयो।
पैसा दिएन
ए पैसा ちょっと待ってね。
यिनीहरूले इङ्ग्लिस बोलेर मलाई नआएर म लाजले।
Here you are.
Thank you.
ありがとうございます。
यो त कस्तो तोन तोन बज्यो यार।
400 won. Thank you.
ありがとう。
Thank you so much. जाउँ जाउँ
Thank you. बसेर खाने होला नि त नि।
अब ट्याक्क लाएर कहाँ बस्ने? ओहो, बस्ने ठाउँ पनि स्ट्यान्डर्ड छ यार।
के हो यो मोमो हो त? हेर्नु त, नेपालको मोमो जस्तै छ सानो।
खै
हेर्नु न कसरी खाएको। म त खानु मिल्दैन होला नि।
टेस्ट गर्न के हुन्न, अलिकति टक्क खाएको। उताको मात्र टोक्नु, उताको मासुवाला कस्तो छ? पोन पोन भयो कपास रङ बज्यो। ठिकै छ, कपास जस्तो
काटी चाहिँ जाँदैन या। त्यहाँ लाठी छ त, लाठीले खानु।
लट्ठी किन जायो, कपासले खाइदिनु। ए भित्र गएर हामी दुईजना डेटिङ बस्ने हो।
त्यो चाहिँ किन राखेको त्यसरी?
त्यहाँ जानलाई चाहिँ पैसा पर्ने रहेछ के, ऊ त्यहाँ हो लेखिरहेछ, त्यहाँभित्र बसेर खानलाई चाहिँ। पक म क्रिसमसको दिन तिमीलाई यहाँभित्र राखेर रक्सी खुवाउँछु।
भयो लु खानु।
त्यो लट्ठी चाहिँदैन कि, हातले खाने हो म त।
खानलाई
हार्ड वाइन किनिदिनु भनेको मलाई कराउँछ।
लु खानु हिँड्नु।
ऊ त्यहाँ
यहाँ छ।
Seen it with my own eyes.
पैसा पैसा। Konnichiwa. One hard wine please.
Photo wine.
はい、一つこちらからお会計お願いします。
Okay.
アルコールとノンアルコールがございます。アルコールでよろしいですか？
Alcohol, non alcohol.
ではホットワインご用意しております。その他温かいお飲み物ございます。アルコールでお一つでよろしかったですか？
Alcohol
はい、ありがとうございます。じゃあ800円でございます。お預かりいたします。
रिसाइरहेछ बुढी। नरिसा न, तिमीलाई पनि खाना दिन्छ।
रक्सी खानुपर्ने जहाँ पनि।
じゃあ200円のお返しでございます。お隣の方から失礼いたします。はい、お待たせしました。ありがとうございます。ありがとうございます。
Thank you.
के को thank you हो र?
अब मैले केटीले thank you पनि भन्न पाएन।
अरिगातो गोजाइमासु भन्नु न।
What? No no no. अब फेरि अर्को ठाउँमा स्ट्यान्डर्ड ठाउँमा बसेर मैले रातो हट वाइन, मलाई फेरि वाइनहरू मन पर्दैन, तर यो यहाँ चाहिँ स्पेसल क्रिसमसको बेलामा चाहिँ पोहोर पनि मैले हट वाइन खाँदै है, तातो तातो वाइन के। त्यो रक्सी खानेलाई रक्सीवाला वाइन पनि पाउँछ, नन रक्सी नहालेको नन अल्कोहल पनि पाइन्छ, अल्कोहलवाला पनि पाउने रहेछ। तपाईँहरू पनि आएर कुमामोतोमै हुनुहुन्छ भने चाहिँ हट वाइन चाहिँ टेस्ट गर्नु के। यस्तो ज्यान तताउँछ कि यसले होइन।
हाम्रो घुमरुङ्ग खायो अनि वाइन चाहिँ पछि।
अनि मैले वाइन खान्छु भनेर मोमो खाँदा खाँदै सम्झेको कि, अनि मोमो खाइसकेको थियो सम्झिँदा सम्झिँदै। तिमी नि टेस्ट गर्नु
खाँदिनँ म।
ल, धेरै त नरिसाउनु हो माया यार, नरिसाउ निष्ठुरी मायालु। के हो यो? पुरै बत्ती बल्ने होला के राति यो है?
यहाँ बनाउने
ओ यहाँ एउटा अनि यहाँ एउटा, ऊ त्यो पानी झरेर ठाउँमा एउटा, तिनवटा भिडियो। ओके
फेरि बनाउनु मिल्छ कि मिल्दैन फेरि?
मिलिहाल्छ नि, सबैजना भिडियो टिकटकमा भिडियो हेर्न जानु नि फेरि।
क्या अरूले भन्नुपर्ने।
सरले यहाँ स्ट्यान्ड बनाउँदैछ अब।
कस्तो राम्ररी बनाएको क्या है? तपाईँकोमा मोबाइलमा बनाउने कि मेरो मोबाइलमा? ल
मेरोमा नि बनाउने, तिम्रोमा नि बनाउने।
लामै त बनाउनु पर्छ नि,
हेर्दा हेर्दा हामी पनि यस्तो यस्तो चिज बोकेर भिडियो बनाउनेसम्म भएछ है।
यति लामो।
खप्परमा त लेखेकै रहेछ नि सरले।
के तपाईँको खप्परमा लेखेको
त छड्के ल छड्के हो सरलाई सुरङ्ग हो। अनि यो कसरी बङ्गाउन मिल्छ, फेरि पनि बिग्रिन्छ हिजो जस्तै। यो समात्दैन न।
स्ट्यान्ड बनाउँदैछ बुढो त। वाउ फेन्टास्टिक। यहाँ कस्तो राम्रो राम्रो ठाउँ छ कि, खतरा राम्रो रहेछ ठाउँ त। तर स्ट्यान्ड बनाउँदैछ राजन स्याङ्गोले।
हिजो भर्खर किनेको फेरि बिग्रेलो भन्ने टेन्सन।
युट्युबर हुने छ के मान्छे ऊ।
कोही नआउने के है।
राति आउँछ होला नि त।
ल त्यहाँ बस्छ। खै मोबाइल दिए त मेरो।
मोबाइल त मसँग होइन। यो भिडियो अफ गरिदिउँ।
हुन्छ अफ गरिदियो। आजको भिडियो खिच्ने कार्यक्रम चाहिँ समाप्त भएको छ। सरू जाडोले थुरथुर काम्दैछ, मलाई पनि जाडो भयो, ज्याकेट लगाइदिने मान्छे पाएन, के गर्नु। उ यहाँ हेर्नु न, यहाँ कस्तो खतरा बनाएको छ कि खतरा बनाएको छ। यहाँ यस्तै बसेर फोटो खिच्न मिल्ने के होइन। अनि यस्तो यस्तो छ। उसले त अब त्यो अघि चाहिँ भिडियो बनाउने बेला यो माथि, अब यो माथि, यो माथि, यो माथि, यो ट्रिपल लुगा लाउँदैछ। मलाई चाहिँ खोइ बुढी बुढे अबडे जाडो भयो जाडो भयो, यताबाट लगाइदेऊ न हौ राम्ररी यार। मेरो त यो ज्याकेट र यसको कलर त सेम सेम भएछ भाइ है। ल Same same puppy same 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 puppy same. बुढी भएपछि साथमा भएपछि यतिको माया चाहिँ पाउँछ कि सबैले।
हो।
बुढी भए नि गर्लफ्रेन्ड भए नि पाउँछ पाउन त, तर बुढीको माया चाहिँ अलिकति एक्स्ट्रा हुन्छ गर्लफ्रेन्डको भन्दा। गर्लफ्रेन्डको चाहिँ मायाभन्दा बढी घुर्की हुन्छ, बुढीको चाहिँ घुर्कीभन्दा पनि गाली हुन्छ। गाली गर्दै माया गर्दै, गाली गरे नि आफ्नै बुढी, माया गरे नि आफ्नै बुढी।
हो।
कि कसो साथीहरू, तपाईँहरूको कस्तो छ कमेन्टमा लेखौँ। झ्यापका झ्याप लागेर, झ्यापका झ्याप लाएर होइन। अब हामी चाहिँ घर फर्किँदैछौँ होइन। आजको भिडियो चाहिँ सायद हामी अब यति नै गर्छौँ होला होइन। यहाँ आयो, भिडियो सिडियो खिच्यो, रमाइलो भयो। सरूलाई कस्तो लाग्यो भन त?
टाढो भयो,
कस्तो लाग्यो, रमाइलो भयो कि होइन?
टाढो लाग्यो, रमाइलो लाग्यो।
बुढाले यहाँ घुमाउन ल्याएर भिडियो बनाउन ल्याएर तिमीलाई खुसी भयो कि भएन?
के को खुसी नि, जहिले यही ठाउँमा एउटै ठाउँमा दिन जहिले बिदा भयो कि यही ठाउँमा त
अब जाने ठाउँै छैन कि, त्यही भएर हामी चाहिँ यहाँबाट सर्नुको मेन कारण चाहिँ त्यही हो कि अब यहाँबाट अब सिफ्ट हुँदैछ अर्को ठाउँमा, हुँदैछ भन्दा पनि हुनेवाला छ, हुने सोचमा छ, काम खोज्दैछु, काम पायो भने चाहिँ हामी सिफ्ट हुन्छौँ। त्यसको मेन कारण भनेको चाहिँ यहाँ घुम्ने ठाउँै छैन, यताउति जाने ठाउँ छैन, साथीभाइ पनि छैन है, त्यही भएर हो। अब चाहिँ हामी जान्छौँ अर्कै ठाउँमा, त्यसपछि नयाँ ठाउँ, नयाँ जोस, नयाँ भिडियो, तपाईँहरूलाई पनि रमाइलो, हामीलाई पनि रमाइलो। त्यही पनि फेरि एक वर्ष 6-7 महिनाको लागि रमाइलो, त्यसपछि फेरि त्यो ठाउँ पनि पुरानो हुन्छ। त्यही हो, जाँदा जाँदा भिडियो बनाउँदा बनाउँदा अब यो सामानहरू बोकेर हामी चाहिँ आजलाई यति नै गर्छौँ भिडियो। अहिलेसम्म जसले हाम्रो भ्लग हेरिदिनु भयो, हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो फ्यामिली भ्लग भए पनि त्यति राम्रो इन्ट्रेस्टिङ भिडियो त हामीले बनाएको छैन। हाम्रो लाइफमा जे छ, जस्तो घटिरहेछ त्यो चाहिँ हामी देखाउँछौँ।
देखाउँछ।
त्यसलाई पनि तपाईँहरूले माया गरेर हाम्रो भिडियोहरू चाहिँ हेरिराख्नु भएको छ। त्यो चाहिँ तपाईँहरूको एकदम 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 ठुलो हामीप्रतिको माया अनि सपोर्ट हो। तपाईँहरूको त्यो सपोर्ट चाहिँ हाम्रो च्यानलमा सधैँभरि भइराखोस् भन्ने आशा गर्दछु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ हामी दुवैजना बिदा हुन्छौँ है।
म एक्लैको भिडियो बनाउनु
तपाईँहरू पनि राम्ररी बस्नुहोला। Bye bye.